त्यो गरौँला भन्दा पनि तपाईँले त अहिलेको तपाईँ यसरी कुरा मान्छेलाई त बिरामी भइरहेछ नि त, मान्छेहरू बिरामी भइरहेछन् खै त अनि कहाँ छ,
यो पानी भएर लाए पनि हुन्छ, नलाए पनि हुन्छ।
कहाँ त्यस्तो हुन्छ त? यो पानी पिएर बिरामी भएको तपाईँलाई फिल भएपछि के हुन्छ सर? तपाईँ त्यतिखेर के सोच्नुहुन्छ? 4 महिना भयो, 4 महिना भए पनि
निर्माणाधीन हेर्नु देखिरहनु भएको छ, बनाउँदैछु म।
आरो लिकेज एकदमै लिकेज हुनै मिल्दैन, यो सक्नुहुन्छ भन्नुहोस्।
अब लाग्छ तिन महिना लाग्छ।
3 महिना तपाईँ स्वयं जेल जान्छु भन्नुभएको छ है।
म।
तपाईँ यसरी कुरा गर्नुभयो भने त तपाईँ जेल जाने सम्भावना हुन्छ नि सर।
क्लियर आरओले फालेको पानी उहाँले भरिरहनु भएको हुन्थ्यो भने उहाँलाई माया हुन्थ्यो। तर यो पानी नराम्रो पानी, राम्रो पानी के हो मतलबै छैन। यो पानी
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजन साथसाथै युट्युब च्यानल पूजा फिल्म्स मार्फत कार्यक्रम जनगुनासो। पूर्ण फेरि अर्को फ्याक्ट्रीभित्र भएको कालो बजारी, पानीभित्रको कालो बजारी यस रिपोर्टमा पेश गर्न चाहन्छु।
प्राइम पानी कम्पनी र तपाईँले हेरिरहनु भएको छ जुन व्यक्तिले पानी भरिरहनु भएको छ, साँच्चीकै उहाँका हातहरू खाली छन्, ग्लोभ्स छैन, उहाँले मास्क लगाउनु भएको छैन, टोपी लगाउनु भएको छैन, गम्बुट लगाउनु भएको छैन र पानी तपाईँ स्पष्ट यहाँ हेर्नुहोस्, पानी भरिरहेको, जहाँ पानी भरिरहनु भएको छ जार भरिसकेपछि पनि पानी बाहिर गइरहेको छ। साँच्चीकै उहाँलाई यदि जारको माया हुन्थ्यो, पानीको माया हुन्थ्यो भने र एक नम्बरको पानी भरिरहनु भएको हुन्थ्यो, क्लियर आरओले फालेको पानी उहाँले भरिरहनु भएको हुन्थ्यो भने उहाँलाई माया हुन्थ्यो। तर यो पानी नराम्रो पानी, राम्रो पानी के हो मतलबै छैन। यो पानी डाइरेक्ट आइरहेको छ, उहाँले भरिरहनु भएको छ, त्यो पानी बाहिर जाओस् कि जारभित्र जाओस् उहाँहरूलाई कुनै मतलब छैन। यसको मतलब तपाईँ बुझ्न सक्नुहुन्छ, पानी डाइरेक्ट भरिएको छ, यसलाई राम्रोसँग फिल्टर गरिएको छैन। र यहाँ हेर्न सक्नुहुन्छ पानी आधा बाहिर गइरहेको छ, आधा जारमा। यहाँहरूलाई यो दृश्य केही समय हेर्नका लागि म अनुरोध गर्न चाहन्छु। दर्शकबिन हेरिसक्नुभयो, एउटा व्यक्तिले 5-6वटा धाराबाट भरिरहनु भएको छ। कस्तो पानी पिउँदा रहेछौँ हामी, कस्तो पानी किनेर पिउँदा रहेछौँ हामी, अनुमान गर्न सक्नुहुन्छ कि साँच्चीकै हामी यो पानी पिइसकेपछि स्वस्थ हुन सक्छौँ त? बुढा नीलकण्ठ नजिकै रहेको यो फ्याक्ट्रीको दृश्य हामीले देखायौँ। हामी निरन्तर लागिरहेका छौँ र यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइले यो घर घरमा पुर्याइदिनुहोस्, यो भिडियो घर घरमा पुर्याइदिनुहोस् ताकि हामीलाई सजिलो होस् र अन्य ठाउँमा गरिरहेका यस्ता पानीभित्रको कालोबजारी तुरुन्तै रोकियोस्। यहाँलाई अनुरोध गर्दै यहाँलाई यो अनुरोध गर्न चाहन्छु र यहाँलाई पूर्ण फेरि दृश्य देखाउन चाहन्छु जुन व्यक्तिले पानी भरिरहेका छन् र कति रोग पानीभित्रबाट प्रवेश गरी हाम्रो शरीरमा प्रवेश गराइरहेका छन्।
साउनी साउजीको साउजी तपाईँ हो यहाँ? ए ल बोलाउनु, अन गरौँ। दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ अक्वा प्राइमको हामी कारखानामा आएका छौँ जहाँ पानी भरिरहनु भएको छ। दाइ, तपाईँ कति समय भयो यहाँ काम गर्न लाग्नुभएको?
अब यो दिनको बिहान 5 बजीदेखि अब 3 बजीसम्म।
कतिजना हुनुहुन्छ?
हामी अब गाडीमा ड्राइभर एउटा
अनि तपाईँलाई थाहा छैन यहाँ हुँदाखेरि मास्क लाउनुपर्छ, टोपी लाउनुपर्छ, गमबुट लाउनुपर्छ भन्ने हजुरलाई साउजीले भन्नुभएको छैन?
भन्नुभएको छ।
खै त अनि कहाँ छ,
यो पानी भएर लाए पनि हुन्छ, नलाए पनि हुन्छ।
कहाँ त्यस्तो हुन्छ त?
अब लाउने।
जाँदाखेरि भ्याट बिल लगेर जानुभएको छ नि मार्केटमा है? छ खै हेरौँ त। खै बिल भयो। आज सेल गरेर आउनुभयो होइन? कति सेल गर्नुभयो?
विशेष त छैन अहिले।
लगभग कति बोतल गर्नुभयो?
त्यही 20 60 200 जति गर्नु।
200को। यहाँ मलाई आज काटेको बिल देखाउनु त, आजको डेट।
आज त काटेको छैन सर, यहाँ बसेर आएको छु।
बिल देखाउनलाई मात्रै हो कि काट्नु पनि हुन्छ?
हामीले यो यसरी महिना महिनामा काट्छ, त्यसमा सधैँ त काट्दैन,
सधैँ त नकाटेर कसरी चाहिँ राज्यलाई तपाईँहरूले बुझाइरहनु भएको छ
महिनावारी हुन्छ प्रायः सबै महिनावारी हुन्छ।
होइन? यहाँबाट लाँदाखेरि त यति लग्यौँ भन्ने त हुन्छ नि त, एउटा रेकर्ड त राख्नु पऱ्यो नि।
त्यो त हामीले त्यसलाई कपीमा लेख्छ, बिलमा लेख्दैन।
साउजी त यसरी भाग्नु राम्रो होइन नि त। साउजी भर्खर हामीले सोध, हजुर को हो त यहाँको, अरू को हुनुहुन्छ? यहाँ आउनु पऱ्यो, आफ्नो फ्याक्ट्री त हेर्नु पऱ्यो नि त। यसरी त अहिले भर्खर हामी भन्ने बित्तिकै उहाँ गिटार बजाउँदा बजाउँदै भाग्नु पर्यो। ठ्याक्कै साउजीलाई सोध्न पुगेछ फेरि। दर्शकबिन, हामी अक्वा प्राइमको फ्याक्ट्रीमा आएका छौँ। यो के नाम हो यो ठाउँको? बासीटोल। दर्शकबिन, बासीटोलको अक्वा प्राइम यो कारखानामा आएका छौँ। यहाँ बिना ट्याग, मापदण्डै नभएको पुरा नगरेर साथसाथै बिना ट्याग बिना लेबलको पानी बेचिएको हामी हेर्न सक्छौँ र जसले पानी लोड गरिरहनु भएको छ उहाँलाई कुनै फरक परिरहेको छैन। हामीले सोध्यौँ कि तपाईँले मास्क लगाउनुपर्छ, टोपी लगाउनुपर्छ, गमबुट लगाउनुपर्छ, ल्याब रुम हुनुपर्ने भनेर सोध्यौँ, तर यो कोही फरक परेको छैन। यहाँ हेर्न सक्नुहुन्छ आरओ राख्ने ठाउँ टाइल लागेको हुनुपर्छ। जसरी यहाँ टाइल हेर्न सक्नुहुन्छ, यो यहाँ टाइल लागेको छ। यसरी नै टाइल जहाँ आरओहरू राखिएको छ त्यहाँ पनि लगाउनु पर्ने हो। र यो जुन पानी उहाँले भरिरहनु भएको छ, यो पानी भर्ने ठाउँ यहाँ चाहिँ प्राय बाहिरी मान्छे आउन नमिल्ने र बाहिरबाट जब यहाँ आउँछौँ, किनकि हाम्रो खुट्टाहरूमा फोहोर हुनसक्छ, शरीरमा फोहोर हुनसक्छ, त्यो फोहोर कीटाणुहरू हाम्रोद्वारा पानीभित्र प्रवेश गर्छ। त्यसैको लागि हामी बाहिरैबाट क्लिन सफा भएर बाहिरबाट भित्र इन्ट्री गर्दा मास्क, टोपी र गमबुट लगाएर भित्र छिर्नुपर्ने हुन्छ। भित्र ल्याब रुमभित्र छिरिसकेपछि बल्ल बोतलभित्र पानी भर्नुपर्ने हुन्छ। तर यहाँ जसले पानी भरिरहनु भएको थियो उहाँले भन्नुपर्छ, मैले लामो समयदेखि यहाँ काम गरिरहेको छु तर केही फरक पर्दैन पानी भर्दा भन्नुभयो। कति मजाले भन्नुभयो। तर साँच्चीकै यसरी भरेको पानीबाट हामी सुरक्षित छौँ त? यो हो अक्वा प्राइम। दर्शकबिन, यो हो, तपाईँ हेर्न सक्नुहुन्छ फिल्टर, यो आरओ राखिएको ठाउँ, आरओहरू पनि पुरै लिकेज छ। यहाँ हेर्न सक्नुहुन्छ आरओ लिकेज, एकदमै लिकेज हुनै मिल्दैन, यो मापदण्ड विपरीत छ। आरओ लिकेज भइसकेपछि यसलाई तुरुन्तै रिपेयर गर्नुपर्छ ताकि यो आरओको लिकेजबाट कीटाणु प्रवेश गर्छ, पानीभित्र कीटाणु प्रवेश गर्छ र यो पानी जति पनि भरेको हामीले हेरिरहेका छौँ सबै दूषित पानी हो। हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ
होइन, ठिक छ, लफडा
आफ्नो गर्नुहोस् है।
र यो फ्याक्ट्री पनि
होइन, हामीले पनि
ल सर,
मापदण्डभित्र पर्दैन र हामी हेर्न सक्छौँ यहाँ
मापदण्ड विपरीत पानी लान खोजेको चाहिँ होइन, बुझ्नुभयो नि।
हो हो हो,
कुनै लेबल छैन, कुनै
हामीले
तर यहाँ देखियो
पनि ट्याग
पनि अब यो अर्का अरू
नि त सर,
बिनाको यो पानी बेचिरहेको छ।
सबैले यो खानेपानी जस्तो कुरोमा स्वास्थ्यमा तपाईँको खेलवाड गर्न खोजेको होइन।
साँच्चीकै यस्तै हुने हो भने हामी कसरी सुरक्षित हुन सक्छौँ?
तर यहाँ त देखियो नि त सर।
अहिले यहाँ तपाईँले देख्नु भएको
सर, साउजी उहाँ आउनुभयो? तपाईँ हो साउजी? हजुर, यो मापदण्ड बिना तपाईँले यसरी पानी भरिरहनु भएको छ होइन?
के भएर
यहाँ ल्याब रुम छैन अनि यो ट्याग बिना भरिरहनु भएको छ। अहिले भर्खर उहाँको हामीले
होइन भने यस्तो भएको छ, हामीले अब गुणस्तरमा पनि कुरा गरेर मेरो त अहिले निर्माणाधीन छ, मैले अस्ति पनि सरसँग होइन खासमा अब
एकैछिन है, तपाईँलाई थाहा छ होला, तपाईँले यो कारखाना सुरु गरेको कति भयो?
मेरो त पहिला उतापट्टि थियो, उहाँबाट यता सारे हो। हेर्नु 10 वर्ष जति भयो।
त्यही त पहिला उता थियो, लगभग 10 वर्ष भयो नि तपाईँ,
उता थियो, उताबाट मेरो नि अब घर आएपछि अब आफ्नो पर्सनल
4 महिना भयो, 4 महिना भए पनि
अब यो निर्माणाधीन हेर्नु देखिरहनु भएको छ, बनाउँदैछु।
तर सेल त गरिरहनु भएको छ नि त सर, मार्केटमा सेल गरिरहनु भएको छ।
अब के गर्ने त सर, काम त गर्न पऱ्यो नि।
काम गरेर सर तपाईँले यसरी अरूको जीवनसँग खेल्न पाउनुहुन्छ सर?
पानीको टेस्ट मैले बाहिर ल्याबमा गरेको छु, म ल्याब टेस्ट तपाईँले देखाइदिन्छु।
ल्याब टेस्ट भएर हुँदैन नि सर। यो जसरी तपाईँले ल्याब टेस्टले मात्रै पुग्छ सर, मापदण्ड पुरा नगरेर इलिगल रूपमा तपाईँले त्यो मिल्छ। एक सर तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु होइन, तपाईँलाई एउटा प्रश्न, तपाईँले लाइसेन्सबाट एउटा गन किन्नुभयो होइन, गन किन्नुभयो भनेर गोली हानेर हिँड्न मिल्छ सर?
त्यस्तो त गर्न मिल्दैन,
त्यही गर्नु भएको छ नि त सर। यो त मान्छेप्रति त तपाईँले प्रत्येक दिन रोगको दलदलमा हालिरहनु भएको छ, किनभने तपाईँको यो पानीले गर्दाखेरि मान्छेलाई त बिरामी भइरहेछ नि त, मान्छेहरू बिरामी भइरहेछन्। तपाईँ स्वयं तपाईँको भोलि परिवारमा तपाईँको बच्चालाई यो पानी पिएर बिरामी भएको तपाईँलाई फिल भएपछि के हुन्छ सर? तपाईँ त्यतिखेर के सोच्नुहुन्छ?
त्यो त अब नराम्रो त अवश्य लागिहाल्छ होइन,
अब तपाईँले आफै उत्पादन गरेको पानी तपाईँको बच्चाले पिएर 2 वर्षपछि डाक्टर साहबले भन्नुहोला कि तपाईँको छोरी या छोरा या तपाईँको श्रीमती या स्वयं तपाईँ पनि यो पानीका कारणले तपाईँलाई यस्तो बिरामी भयो भन्ने खालको कुरा भोलि आयो भने के हुन्छ सर?
त्यो त नराम्रो त भइहाल्छ होइन, नराम्रो
हुन्छ नि होइन सर? बुझ्नुहुन्छ नि। अब भने यहाँ यो तपाईँलाई खाद्यले निर्देशिका दिएको छ कि यहाँ ल्याब रुम हुनुपर्छ भनेर होइन? होइन, अहिले त यहाँ भरिरहनु भएको छ नि त, भरेको कारणले यस्तो जहाँ भर्ने ठाउँहरूमा चाहिँ ल्याब बनाउनु पर्छ नि त तपाईँहरूले सेफ तरिकाले।
हुनुपर्छ।
हजुर
उसको भनौँ न मापदण्ड छ, मैले बुझेको छु। अब उसकै मापदण्ड अनुसार काम गर्दैछु म चाहिँ। मेरो चाहिँ अब यो मैले
गरे कहिले गर्नुहुन्छ त सर? अब यो जस्तो यो हेर्नुहोस् त सर, यो जुन पानीको ट्याग छ यसमा यो यसरी सादा बेच्नुहुन्छ सर, यो पानी कहिले भरेको भनौँ हामी?
अहिले भर्खर भरेको हो।
अहिले भर्खर भरेको हो नि त सर, तर कसरी भनौँ, कसरी बिलिभ गरौँ?
अब यसमा बाहिर सिल गर्न बाँकी छ नि, नेक्स्ट सिल गर्न बाँकी छ।
सिलले त हुँदैन नि सर, यो सिल त नीलकण्ठले भोलि समायो भयो भने तपाईँ बेकार त्यो गरौँला भन्दा पनि तपाईँले त अहिलेको तपाईँ यसरी कुरा गर्नु भने त तपाईँ जेल जाने सम्भावना हुन्छ नि सर, यसरी होइन?
हुन्छ सर, हुन्छ हो।
तपाईँ त तुरुन्तै जेल जानुपर्छ। कतिजनाको जीवनसँग तपाईँ खेलिरहनु भएको छ भन्नुहोस् त। तपाईँले कुन कुन एरियामा पानी सेल गर्नुहुन्छ?
मेरो त यही भङ्गालमा र पासीघाटमा मात्र हो।
भङ्गाल एरियामा भनेपछि तपाईँले कतिजनालाई रोगले ग्रस्त बनाइसक्नु भएको छ। त्यो त बिस्तारै 2-4 वर्षपछि थाहा हुने कुरा हो यो पानीको रोग होइन? र कसैलाई इमिडिएटली हुन्छ। यी कुराहरूले गर्दाखेरि त भोलि कसैको जीवन गयो भने तपाईँलाई के हुन्छ थाहा छ नि तपाईँलाई होइन?
थाहा छ।
र अहिले पनि तपाईँले इलिगली गरिरहनु भएको छ, यो त जायज होइन नि सर। तपाईँले यहाँ फ्याक्ट्री जायज छ भनेर लिएको लाइसेन्स हेर्नु
लाइसेन्स
यो ठाउँमा तपाईँलाई मापदण्ड पुरा गरेर दिएको छ नि होइन?
मापदण्डको त्यो कागज चाहिँ तपाईँको गुणस्तरमा छ। अब उसको
यो ठाउँ एकदमै हजुर
दर्ता चाहिँ छ, दर्ता चाहिँ छ। अनि अब नवीकरणको लागि कागज ल्याएको छ होइन, नवीकरणको लागि कागज बुझाएको छ अस्ति मैले।
दर्ता भएर भएन नि सर। यो ठाउँलाई तपाईँलाई हजुर
अनि निरीक्षण गराउने कुरो पनि छ यहाँ। मैले अब यो बनाएर निर्देशिका
निर्देशिका तपाईँहरूले सुन्नु न, निर्देशिका जाहेर गरेको तपाईँहरूलाई होइन कति भयो ल भन्नुहोस् त? 2 वर्ष भयो होइन? तपाईँलाई 2074मा तपाईँलाई एक एकवटा सुधारका लागि निर्देशिका जाहेर गरेको थियो होइन?
एक वर्ष भयो,
अब चैतमा तपाईँको सकिँदैछ होइन?
एक वर्ष भएर
1 वर्ष भएको छैन, तपाईँको चैतमै सकिँदैछ, 2 वर्ष तपाईँहरूलाई दिएको। अब भने अझ पनि सुधार ल्याउनुहुन्न भने कहिले ल्याउनुहुन्छ सर?
होइन। अब सुधार त ल्याउनु पर्छ,
कहिले ल्याउनुहुन्छ सर?
अब छिटोभन्दा छिटो आउनु।
यो यही हो सर, यो सुधार यही हो सर।
अब यो त होइन, यसरी नै त बिस्तारै गर्ने हो नि सर।
तपाईँ बिस्तारै गर्ने भन्नुहुन्छ, कहिले गर्नुहुन्छ सर? मार्केटमा माल बेचिरहनु भएको छ, बिस्तारै गर्छौँ भन्नुहुन्छ।
अब त्यही त हो नि, अब समस्या समस्या त हो सर, अब जहाँ पनि त्यही हो होइन। अब यसलाई मैले अब तपाईँहरूको ऊ छ भने म बन्द गरिदिन्छु होइन, भोलिबाट म सेस गर्दिनँ। मापदण्ड पुऱ्याएपछि मात्रै बेचौँला, मार्केटमा मापदण्ड पुऱ्याएपछि मात्रै जान्छ होइन, त्यो चाहिँ मैले बोलेको छु। भोलिबाट तपाईँ आफै निरीक्षण गर्नुभयो भने हुन्छ, हेर्नुभयो भने हुन्छ। म अहिले मार्केटमा लान्न पानी, अब भोलिबाट मैले यो मापदण्ड पुऱ्याएर निरीक्षण गराएर गुणस्तरले आएर ओके भनेपछि मात्र अनि गर्छु नि त।
तपाईँको गुणस्तरले अहिले भर्खरै कुरा गर्दाखेरि उहाँहरूले चाहिँ हामीलाई धेरै कम्प्लेन आयो, सिल गर्नुपर्छ भन्नुहुन्छ।
ठिक छ, अब उहाँहरूको अब त्यस्तै इच्छा छ भने अब मैले के भन्नु त होइन, सिल गर्नुपर्छ भने पनि गर्नुहोस्। अब नियम कानुनभन्दा विपरीत जान सकिँदैन, गलत त गर्नु भएन।
गलत त गर्नुभएको छ नि त, तपाईँले गलत त गर्नुभएको छ।
अब अहिले अब मैले त मेरो चाहिँ भनाइ एउटा त्यही हो, मैले मेरो निर्माणाधीन छ कारखाना, अहिले गर्दा गर्दै मैले सेल्स गरेँ हो, मैले मान्नुपर्छ होइन।
अब तपाईँलाई उहाँहरूले
मैले ल्याब टेस्टको लागि पानीको लागि ल्याब टेस्ट बाहिरै गराउँछु। अहिले मेरो यहाँ सामान भएर पनि यहाँ व्यवस्थापन नभए भएर बुझ्नुभयो नि। अब बाँकी अब हुँदैन, अब भनेदेखि अब मैले बन्द नि गर्नु पर्ला होइन,
अब
भोलिबाट मार्केटमा बन्द गर्न पर्ला होइन। मैले उता खबर नि गरेर हो, मेरो यस्तो चाहिँ निर्माणाधीन सर टाइम दिइरहनु भएको थियो, अब आउनुहुन्छ उहाँहरू पनि निरीक्षण गर्नलाई टाइम दिइरहेको।
टाइम कति कति दिनको टाइम दिनुभएको थियो?
अब टाइम तपाईँको अब अहिले अस्ति मात्र उसको लागि दिएर आएको के भन्छ त्यो गुणस्तरको गुण नियन्त्रण विभागको अब पानी टेस्ट गर्न लानु छ अस्ति, अब रसिद काटेर ल्याएको हो। अब तपाईँको पानी टेस्टको लागि लैसकेपछि अनि उसले आएर निरीक्षण गर्न आउँछ, उसको एउटा प्रक्रिया हुन्छ।
गुणस्तर विभागले तपाईँलाई पानी चलाइराख्नुहोस् भनेर त भनेको छैन नि त, पहिला मापदण्ड पुरा गर्नुहोस् अनि मात्रै बेच्नुहोस् भनेको छ होइन? तपाईँलाई कि बेच्दै गर्नुहोस्, मापदण्ड पनि पुरा गर्दै गर्नुहोस् भनेको छ,
खासमा त काम गर्दै गर्नुहोस् भने पनि छ, खासमा होइन, काम
भनेको छ। कसले हो, के नामको अधिकृतले भन्नुभयो भन्नुहोस् त?
हामीसँग अधिकृतसँग त गफ हुँदैन।
जो पनि यहाँ आउने त एउटा
अब काम गर्दै गर्ने भन्दा पनि अब सकेसम्म छिटो गर्नुहोस् भन्ने कुरो नि थियो होइन।
उहाँले चाहिँ यहाँबाट तपाईँ बेच्दै गर्नुहोस्, यत्तिकै बेच्दै गर्नुहोस्, मापदण्ड पनि पुरा गर्नुहोस् भन्ने कुन चाहिँ गुणस्तर विभागको चाहिँ कुन चाहिँ के नामको कर्मचारीले भन्यो या अधिकृत आउनु भएको थियो या कसले भनेको थियो भन्नुहोस् त, नाम भनिदिनुहोस् उहाँको।
उहाँहरूको अब होइन, अब यो अब मापदण्ड पुऱ्याएरै गर्नुहोस् त भनेको थियो होइन, भन्न त अब
हजुर, मापदण्ड पुरा गरिसकेपछि मात्रै तपाईँ बजारमा सामान या यो पानी सेल्स गर्नुहोस् भनेको छ नि त होइन?
त्यही हो,
अहिले त तपाईँलाई गर्नुहोस् भनेर तपाईँलाई अधिकार दिएको छैन होइन?
छैन,
तर तपाईँले गरिरहनु भएको छ। आजबाट तपाईँको पानी बाटोमा भेट्यो भने के हुन्छ? तपाईँ जेल जान तयार हुनुहुन्छ नि? आजबाट तपाईँ माल बाटोमा भेट्नुभयो भने, जस्तो हामीसँग नेपाल प्रहरीका हवलदार साहब आउनु भएको छ, जस्तो के भन्नुहुन्छ तपाईँ आफै हेर्नु भएको छ, हामीसँग निरन्तर साथ दिनुभएको छ र हामी एकदमै सम्मान गर्छौँ आज तपाईँको सपोर्टको लागि, तपाईँहरूको विभागको सपोर्टको लागि। तपाईँले हेर्नुभयो ठाउँ ठाउँमा इलिगल तरिकाले भइरहेका र नेपाली आम नागरिकलाई प्रत्येक दिन रोगको दलदलमा परिरहेको तपाईँ आफ्नै स्वयं आँखाले हेर्नुभयो नि होइन? अब के भन्नुहुन्छ त यो विषयलाई देखेर र उहाँको भनाइलाई तपाईँले बुझिसक्नुभयो, अब के भन्नुहुन्छ?
अब उहाँले त नियम विपरीत मैले गरेको छ भने बन्दै गर्ने भन्नुभएको छ।
जस्तो उहाँले नियम विपरीत मैले गरिरहेको छु भन्नुभएको छ होइन? आजको दिनमा हामीले यसरी छोड्नु जायज हो या सिलै गर्नुपर्छ? नेपाल प्रहरीबाट तपाईँ पनि आउनु भएको छ, अब बाटोमा या एक मौका दिएर बाटोमा पूर्ण फेरि छोड्नुपर्छ र भोलिको दिनमा फेरि उहाँले सुरु गर्नुभयो भने समाउने के हुन्छ र के भन्नुहुन्छ तपाईँहरूको तर्फबाट?
त्यो त अब यसरी छोड्न त मिल्दैन, हामी पनि अब रोडतिरै हुन्छौँ।
हजुर हजुर,
अब बिहान बेलुकाको समयमा पानी पास हुन्छ, अनि त्यति बेला त अब चेक जाँच भइहाल्छ।
भनेपछि अब चाहिँ उहाँले भन्नुभएको छ अपराह्न म पानी बेच्दैन, मापदण्ड पुरा गरिसकेपछि मात्रै मार्केटमा म सेल्स गर्छु भन्नुभएको छ होइन? तपाईँहरूले भोलिको दिनमा बाटोमा चेक गर्नुहुन्छ र भेटाइसक्यो भने तपाईँहरू समाउनुहुन्छ।
यो समातिन्छ।
र आज तपाईँलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँ रोगको दलदलमा कसैलाई नफसाउनुहोस्, न यस्तो पानी नबेच्नुहोस् होइन? र आज ठिक छ, तपाईँलाई दुःख दिनु हाम्रो कुनै पनि मनसाय होइन, तर तपाईँले गरेको गल्तीलाई तपाईँले स्वीकारेर आजबाट पानी बेच्नुहुन्न नि,
बेच्दिनँ, भोलिबाट बन्द हुन्छ, आजैबाट बन्द भयो,
अबबाट बन्द गर्नुहुन्छ, मापदण्ड पुरा गर्नुहोस्। र हामी पूर्ण अब कति दिनपछि तपाईँको यस कारखानामा फेरि पूर्ण फलोअप रिपोर्टिङ गर्न आउँ र त्यतिखेर तपाईँले सुधारिसक्नुहुन्छ भन्नुहोस्।
अब लाग्छ तिन महिना लाग्छ,
3 महिना, 3 महिनासम्म तपाईँ पानी बेच्नुहुन्न नि?
बेच्दिनँ,
बेचेको हामीले बाटोमा कुनै ठाउँ भेटायौँ भने तपाईँले कारबाही मान्नुहुन्छ नि?
कारबाहीमा जानुहोस्।
तपाईँ स्वयं जेल जान्छु भन्नुभएको छ है?
म मान्छु।
हजुर, मान्नुहुन्छ नि होइन? दर्शकबिन तपाईँले बुझिसक्नुभयो। र के नाम तपाईँको भन्नुहोस्?
राजेश श्रेष्ठ,
राजेश श्रेष्ठ। तपाईँको घर
यही यो कारखाना भएको ठाउँमा।
कारखाना भएको ठाउँमा होइन। यो तपाईँको कम्पनीको नाम पनि भनिदिनुहोस्,
Manjushree drinking water industries, Aqua Prime brand name.
Aqua Prime होइन, अवश्य पनि। र यहाँलाई म यो आग्रह गर्छु कि अब प्लिज सुधारेर यसलाई सही बाटोमा ल्याउनका लागि म अनुरोध गर्छु। हस्, thank you, thank you.